किन मिल्दिनँ?
के भयो?
रहस्य कुरा यहाँ छ, सत्य कुरा यहाँ छ। यो र म नमिल्नुको कारण चाहिँ साथीहरू, हाम्रो बाउ एउटै हो, आमा फाल्टो हो।
उसको सिस्टर।
साँच्चै हो कि के हो यो भाइ?
साँच्चै हो।
होइन, हामीले चाहिँ उसलाई भेट्या हो।
कहिले पनि मान्छे भएर चाहिँ स्वार्थपन नराख्नु होला आफ्नो मनमा चाहिँ, एकदम होइन सफा मन सफा राख्नु होला। सबैको दिन आउँछ, सबैको पालो आउँछ। छोरी मान्छे भइसकेपछि भोलिको दिन आफ्नो कस्तो हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यही आफ्नो लागि स्वार्थको लागि अरूलाई प्रयोग कहिले पनि गर्दिनँ क्या। र सहन सक्ने हिम्मत पनि छ कि जस्तो सुकै परिस्थिति आए पनि म हाँसेरै झेल्न सक्छु। जस्तै साथीहरू नमस्ते, सेवारो, good morning, welcome welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो नयाँ हुनुहुन्छ भने गुराँस अफिसियललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहोला। सो आज चाहिँ मेरो र दाईको बाहिर जाने थोरै काम छ, अनि साथीहरू पनि भेट्नुपर्ने काम छ। अनि यो चाहिँ यसरी आउँदैछ। यसको काम चाहिँ होइन, जहिले हिँड्ने बेलामा चाहिँ दाई र म किन मिल्दिनँ थाहा छ? यहाँ आइज। यो र म किन मिल्दिनँ भनेर आज सत्य रहस्य कुरा खुलाउँदैछु। यो र म किन मिल्दिनँ,
के भयो? किन तान्छस्को?
यो तर म के कुरामा मिल्दिनँ, यो र म के कुरामा मिल्दिनँ भने नि साथीहरू, रहस्य कुरा यहाँ छ, सत्य कुरा यहाँ छ, यहाँ सुन। यो र म नमिल्नुको कारण चाहिँ साथीहरू, हाम्रो बाउ एउटै हो, आमा फाल्टो हो। त्यही भएर यसको र मेरो केही पनि मिल्दैन। यो मेरो केही भन्दैन, यो मेरो जेठी आमाको छोरा हो।
छ्या, त्यसो चाहिँ नभनेपछि मान्छेले के भन्छ देख्दा?
यसले त झन् अघि बा मलाई त बाटोमा भेटेर ल्याइस् भनेस् त।
त्यो त त्यसै भयो।
हो हो, त्यसो भनेर हुन्छ, त्यो रेकर्ड युट्युबमा आइसक्यो जहिले। अनि त्यही भएको कारणले यसको र मेरो केही पनि मिल्दैन साथीहरू, किनभने हाम्रो बाउ मात्रै एउटै हो कि आमा त यस म त बाटोमा भेटेर ल्याएको अरे। त्यही भएर यसले मलाई धेरै हेप्छ त्यसैले। तर यत्तिको सपोर्ट गर्ने दाइ चाहिँ चाहिन्छ। दाइ भए भाइ भाइ जस्तो देखिन्छ तर पनि दाइ हो मेरो। अनि सो मेरो चाहिँ के काम छ भने माथि साथीले पनि लड्डु खानु बोलाउँदै थियो होइन। अब के लड्डु भन्दाखेरि चाहिँ के अरे
लड्डुले मात्रै हुँदैन, लड्डुले मात्रै हुँदैन। साथीलाई भेट्नु लड्डु खानु, दुईटा लड्डु खानु माथि पुग्नु,
त्यो पनि 2000 खर्च गरेर भन्न अब।
त्यही त हो नि। बरु
होइन होइन, हाम्रो सानो काम पनि छ, अनि साथी पनि त्यहीँ आउँछ क्या। त्यही भएको कारणले छिट्टो रेडी हो यही मात्रै। अनि लुगा फेरिनास्, ऊ त ज्याकेट लगा न अर्को,
यतिकै जान्छु। के अरू चाहिँ के ल्याएर राख्नु?
हिजोदेखि यही लाएर हिँडेछ।
ए फुकाएर राखेको छ है।
अनि त्यही हो साथीहरू। अनि धेरैजनाले चाहिँ राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, धेरैजनाले चाहिँ माया गर्नुभएको छ, जस खुसी लाग्यो।
त्यो मेरो खै पुरानो लुगाहरू कता छ?
त्यो भरे भोलि खोजौँला अब कहाँ छ के छ भनेर। अनि रुम चाहिँ दाइले यति मिलाएर राख्नुभएको छ, यस्तो मिलाएर राख्नुभएको छ रुम।
समय
दाइले यति मिलाएर राख्नु भएको छ नि यहाँ रुम। म एक्लै हुँदा कस्तो हुन्थ्यो मेरो रुम हेर्ने, यसरी मिलाएर राख्नु भएको छ। र अर्को कुरा भनेको होइन, अहिले यतिकै होस्, हाम्रो आफ्नै कामले हिँड्न लाग्यो, त्यही भएको कारणले चाहिँ अहिलेलाई यस्तै होस् भनेर चाहिँ छोडिदिरहेको। अब हामी जाने होइन त नि फेरि? ल अब हामी जान्छौँ, हेर्दै गर्नुहोला। हाम्रो चाहिँ भेट भइसकेको छ।
सेकेन्ड लट।
सेकेन्ड लट मात्र चाहिँ होइन है, धेरैचोटि भेट भएर हाम्रो दाइ आउँदैछ, एकछिन पर्खौँ न। मलाई त उहीँ यहीँ रोकिदिएर नि। अनि भेटिसकेँ मैले चाहिँ उसलाई। अनि हिजोको भिडियो हेऱ्यौ र कस्तो लाग्यो?
हिजोको भिडियो म त माया लाग्यो फेरि भाइको।
भाइले माफ मागेको हेरेर माया लाग्यो? ठिकै हो, जिन्दगी गोरेटोमा होइन गल्ती सबभन्दा ठुलो कुरा भनेको गल्ती महसुस गर्नु नै सबभन्दा ठुलो कुरा हो। हामी खुसी छौँ, यसमा दाइ पर्खिँदैछौँ। अनि उसले चाहिँ हामीलाई चाउमिन मोमो खानु बोलाएको अरे। चाउमिन मोमो खानु बोलाएको हो तिमीले? मान्छे नि राम्री न राम्री भएर। ल ल ल, ऊ चाहिँ फेरि ए म त कपाल काटे जस्तो पो देख्यो। ऊ चाहिँ फेरि मेरै गाउँको नि, फेरि नराम्रो नसोच, फेरि को साथी बनायो भन्छ। ल यो चाहिँ हाम्रै घरतिरको।
पैसै छैन तर म चाउमिन मोमो खुवाउने।
किन बोलाएको, किन बोलाएको, किन बोलाएको?
तर पनि म खुवाउँछु, आइफोन बेचेर भए पनि चाउमिन मोमो खानु। मैले के भन्छ, मैले इन्टरभ्यूमा पास गरेँ नि त, नाम निस्क्यो नि त, त्यही भएर के।
त्यही भएर लड्डु खुवाउने भने। अनि इन्टरभ्यूमा पास भयो उड्ने बेलामा पो खुवाउने हो त नि।
अब कति साह्रो पऱ्यो तिनवटा इन्टरभ्यू पास गर्नलाई।
ए हो, म त ब्रेकअप पो होला, ब्रेकअप भएर पुरा लड्डु खुवाउन लागेको होला भन्छु। ल हाम्रो दाइ आउँदै हुनुहुन्छ, म हेर्छु।
ब्रेकअप हुँदा त कहाँ लट्टे लड्डु।
मैले जस्तो के के काट्नुपर्छ क्या ब्रेकअप भनेर। हामी चाहिँ यहाँ आइसकेको छौँ। दाजुलाई लोकेसन दिएको, उहाँ त काठमाडौँ घुमेर आउनुभएछ।
लोकेसन पनि दिएको अरे।
अनि थोरै काम थियो, यहाँ चाहिँ हामी मान्छे पर्खिँदैछौँ हौ। यहाँ मेरो एक दुईजना मान्छेले मेरो लाख लाख पैसा खाएको छ कि त्यो उठाउनु आएको, त्यसले आज पैसा दिएन भने राम धुलै खान्छ क्या। अनि गुराँसको त नेपालमा काण्डै काण्डा भन्ने कुरा आउँछ।
दिदी।
मारिदिनु अरे एकैछिन ल, मलाई बोलाउँछ।
होइन तैँले बजाएको जस्तो लाग्यो कि। त्यही भएर साथीहरू यहाँ गाह्रो छ हौ मलाई, यता कुद्दा उता कुद्दा होइन। अनि त्यही भएर हामी चाहिँ आफ्नै बिजनेस आफ्नै उयोमा आएको छौँ। अनि यहाँनिर चाहिँ टक्क यहाँको स्पेसल के छ भनेर चाहिँ अनि किमा नुडल्स जतिखेर पनि मेरो फेभरेट चाहिँ त्यही मात्रै हो। फेरि मैले यो मोमो चाउमिन सबै छोडिदिएको क्या।
पैसा उठाउने डन दाई भनेर देखान, म मान्छे कुट्नेवाला।
को
दाजुको उयो नि यहाँ के भन्छ
मान्छे कुट्ने जस्तो देखिन्छ।
हिजो यति हाँस उठाएको होइन, सकि नसकी म उफ्री उफ्री हान्छु भन्दै थियो क्या। अनि त्यही भएको कारणले होइन। तर यो र मेरो किन भाइब्स मिल्दैन थाहा छ? त्यो भिडियोमा चाहिँ मिल्ला मिल्ला गर्छ नि, तर हाम्रो चाहिँ बाउ एउटै हो, आमा फाल्टो हो क्या। त्यही भएर हाम्रो भाइब्सहरू मिल्दैन क्या।
हेरिदियो अघि लाइभमा फेरि त्यही कुरा।
साँच्ची साँच्ची कि हावा हौ?
अघि लाइभमा
होइन नि,
साँच्चै हो, साँच्चै हो।
हावा नि
कसो अरे दाजु?
हजुर, होइन, त्यहाँ भिडियोमा देखेको थिएँ, साँच्चै आमा चाहिँ फरक भन्नुभएको थियो क्या बहिनीले, साँच्चै हो कि के हो यो भाइ?
चलो
साँच्चै हो।
होइन, हामीले चाहिँ उसलाई भेट्या हो।
कहिले भिडियोमा
होइन, त्यस्तो होइन, जिस्काएको यसो रेला
हैट, आफ्नै आमा एउटै आमा भन्दा किन त्यसरी दुई दुईवटा भन्नु?
होइन जिस्केको
त्यो भनाइ गलत है।
रेला गर्छ क्या, त्यसलाई मैले भेटाएको भनेको।
रेला गरेको नि अघि लाइभमा नि रेला गरेको।
त किनभने कस्तो हो भने उसले चाहिँ अनि हाम्रो बज्यूको थाङ्नामा पोको पारेर मलाई अनि घाँस काट्नु जाँदा भेटेर ल्याएको अरे क्या सानोमा। अनि त्यस्तो भएर माया लागेर दया लागेर यसलाई चाहिँ हामीले हुर्काएको भन्ने खालको कुरा गर्छ क्या मेरो दाजुले। मैले पनि त मेरो जेठी आमाको हो, मेरो होइन। मेरो आमाको चाहिँ मेरो आमाको कोखबाट सिन म मात्रै जन्मेको हो भनिदिन्छु। अनि त्यही भएर जिस्केको हो। हामी चाहिँ साँच्चीकै दाजुबहिनी नै हो। अनि ठिक छ, अब जे जस्तो भए पनि अब मान्छे भइसकेपछि कस्तो हो भने अब हिजो त्यो भिडियोहरू पनि हेर्नुभयो होला, सबैले राम्रो भन्नुभएको छ, राम्रो भन्नुहोला, सधैँ माया गर्नुहोला मलाई पनि उसलाई पनि, यता दाइ भाइ हामी साथीलाई होइन। त्यही हो। अब कहिलेकाहीँ भनेको गीत चाहिँ कहिलेकाहीँ भनेको मान्छेमा हरेक गल्तीहरू हुन्छ। सबैभन्दा ठुलो कुरा भनेको गल्तीको महसुस गर्नु नै सबभन्दा ठुलो कुरा हो। र अर्को कुरा भनेको मान्छेलाई कहिले पनि म लतार्छु, म गिराउँछु, यसलाई नराम्रो बनाउँछु भनेर पछि नलाग्नु होला। किनभने सबै मान्छे भइसकेपछि कहिले पनि मान्छे भएर चाहिँ स्वार्थपन नराख्नु होला, आफ्नो मनमा चाहिँ एकदम होइन सफा मन सफा राख्नु होला। सबैको दिन आउँछ, सबैको पालो आउँछ, अनि जहाँ समस्या हुन्छ त्यहाँ समस्याको समाधान भएर पनि आएको हुन्छ। त्यही भएर मलाई केही कुरा गर्नु घमण्ड लाग्दैन, म जोसँग नै बोल्छु, हाँस्छु, आफ्नोपन देखाउँछु, सबैलाई म माया गर्ने मान्छेमा परेँ हो कि भन। यसले यता आउनु
यस्तो हो, अरूलाई गिराउन खोज्दा आफै गिर्नुपर्छ, त्यसैले सुरुमै आफूले बुद्धि पुऱ्याउनु पर्छ होइन।
हरेक कुराहरू बुझ्नु। अनि फेरि यो किन बोल्यो भन्छ भने यो हाम्रै गाउँको लिम्बुनी हो मेरो।
यो मेरो बहिनी हो, म उसको दिदी हो, एउटै गाउँ हो हाम्रो होइन।
अनि हामी चाहिँ यसको मौली चाहिँ हाम्रो मेरो थर यसको मौली। अनि त्यही भएर हामी चाहिँ त्यही भएको कारणले चाहिँ यस्तो हो। अब जिन्दगीमा हुन त अब यस्तो हो, साथी भनिन्छ, भेटिन्छ है। अनि अब भेट्दैमा चाहिँ अलि अलि अब त्यो भेटेपछि त सबैलाई मेरो मनपेटै खोल्ने मान्छे त होइन म, तर पनि अब एक कान दुई कान भनेर बोलिन्छ, अनि अलिअलि कमजोरी भेटिन्छ। अनि त्यही भएको कारणले चाहिँ अब आउने दिनहरू चाहिँ यस्तो नहोस् र मलाई गिराउन लागि परेको मान्छेहरूले पनि अब चाहिँ यो कदमहरू चाल्न छोड्नुहोस्। किनभने ए गुराँसलाई गिराउनुपर्छ है, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यसलाई खसाल्नुपर्छ, त्यसलाई त यो गर्नुपर्छ भनेर मान्छेलाई भन्ने, उचाल्ने, पछार्ने कामहरू कुनै पनि छोरी मान्छेले नगर्नु। किनभने छोरी मान्छे भइसकेपछि भोलिको दिन आफ्नो कस्तो हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यही भएर सबै कुरा सोचेर अगाडि बढेको राम्रो हो। एउटा छोरी मान्छे भएर मेरो ठाउँमा अरू भएको भए त कसम छोड्दैन पनि थियो होला, तर मेरो मनमा चाहिँ त्यो पाप छैन कि म आफ्नो लागि स्वार्थको लागि अरूलाई प्रयोग कहिले पनि गर्दिनँ क्या। र अर्को कुरा भनेको मसँग यति सहन सक्ने हिम्मत पनि छ कि जस्तो सुकै परिस्थिति आए पनि म हाँसेरै झेल्न सक्छु, जस्तै बाधा आए पनि म हाँसेरै झेल्न सक्छु भन्ने मेरो एउटा हौसला अनि मेरो एउटा मन छ होइन। अब कतिले त होइन किन दिएको त्यस्तोलाई माफ भन्ने खालको कुराहरू थियो नि त। म कसैको कुरा पनि नसुनी, किनभने उसको पनि लाइफ छ, उसको जिन्दगी हो। मैले भाइ बनाएको जे जस्तो पनि पहिलेको जस्तो हामी दाजु ए दिदीभाइको सम्बन्ध नभए पनि मनदेखि नै माया छ होइन। जे गरोस् अब आउने दिनहरूमा चाहिँ अगाडि बढोस्, राम्रो होस्। म त मान्छेको सबै राम्रो चाहने मान्छे हो। त्यही भएको कारणले कसैले कसैलाई पनि नराम्रो नभन्नु, नगिराउनु, त्यही हो। अनि अब चाहिँ यहाँ मेरो सानो काम थियो र आएको, खै आउँदैन मान्छेहरू पनि कता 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 कता। सो त्यही भएर अब चाहिँ हेर्दै गर्नु होला।
राम्रै हो, सोचे जस्तो भयो।
उयो के भन्छ नुथाङको उयो भनिदिनु न, कसो अरे कसले मन चोरेको अरे तपाईँलाई म्यासेजमा?
कहाँ?
है
एक्सले अरे
होइन होइन, त्यो कुरा नगरौँ।
होइन, त्यो कुरा नगरौँ।
भनौँ न एकछिन, आफ्नै त वाइफ रहेछ।
अब त्यो कुरा नगरौँ, खाना आयो।
होइन, मेरो दाजु त अनि केटी भनेपछि मस्किहाल्छ नि।
अँ रहेछ भने।
ए कृष्ण लीला चरित्र साधुको छोरालाई त्यसो नभन, परम साधु हो म, परम साधु हो, मलाई त्यसो नभन,
कसो अरे, कसो अरे?
साधुको छोरालाई त्यस्तो नगर, तर मासु खान्छु म साधुको छोरा।
अनि मस्किनु अनि धन्नै भाउजू चाहिँ सोझी हुनुहुँदो रहेछ क्या, होइन?
सोझी भएर हाम्रो भाउजू सोझो होइन क्या।
सोझो र त अनि मन चोरेको त एक्स भएर।
हो सोझो कस्तो खालको सोझो भने नि, ट्यालेन्टेड सोझो त्यो भनेको। किनभने आफै फेक एकाउन्ट बनाएर अनि गर्लफ्रेन्ड भएर बोल्दाखेरि अनि दाइ मस्किँदाखेरि त बुढाको बानी कस्तो छ भन्ने कुरा त थाहा भयो नि त।
म एक्स अरे, अझ माया लागिहाल्छ नि एक्सको अलिअलि रे।
अब मेरो दाजु त
त्यसो नभन न, अब लाज लाग्छ त म त।
मस्केको हेर न भाउजू, भाउजू हेर्नु यो दाजु ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ, केटीहरूले आँखा लाउला।
तेरिका भिडियो नगर्न मैलो। म त सन्त साधु हो, ममा त्यस्तो पाप छैन है। पहिले अब झुक्काएको हो उसले, झुक्काएकोमा त अब
के भनेर झुकाएको हो भने म तपाईँको एक्स गर्लफ्रेन्ड हो, मलाई सम्झिँदै हुनुहुन्छ क्या, यहाँ त आइहाल्छ नि, तपाईँको बुढीले थाहा पायो भने मार्छ, मार्दैन, आइडी त थाहा छैन अरे, हतार हतार चेन्ज गर्नु अरे।
ए भगवान्, मेरो त मार्ने भयो मेरो त।
एक्स चाहिँ फेरि को हो? नाम पनि तोकियो अरे होइन, जस्तो तोकेर भन्नुभएको थियो
होइन, नामहरू त नभनौँ, यसको एक्स एउटा मात्र भए पो। मेरो दाजु कम त हिरो थियो बैसामा।
भाउजूले चाहिँ क्या, भाउजूले चाहिँ एक्सको नाम तोकियो अरे भन्नुभएको थियो।
कसरी हेर्नु भयो?
कसरी मेरो न फेरि फेरि
यसरी गर्दैछु।
अहिले पनि भाइ ह्यान्डसमै हुनुहुन्छ,
ला
कसो अरे?
दाइले नि राम्रै भन्नुभयो।
ह्यान्डसम हुनुहुन्छ हेर्नु, केटीहरूले जस्तै आँखा चिम्लो लगाइदिनु, हाम्रो दाजु पनि ह्यान्डसम,
दाजुको आँखामा मोतोबेन्दी लागेको जस्तो छ। हाम्रो नुफा चाहिँ कहिले राम्रो दिनुभयो?
अबि तेरो त ह्यान्डसम छैन र त्यो अलिकति
दिदीले राम्रो
तेरो बहिनी हेर, मान्छे हाइट मात्रै नभएको हो कि मैले धेरै नेपालमा होइन दाजु, म चाहिँ राम्रो छुइनँ।
यतिखेर
बहिनी पनि राम्रै हुनुहुन्छ।
ए अँ, यतिको चाहिँ हुनुपर्छ कि मेकअपले कि बिना मेकअपमा पनि।
बिना मेकअपमा पनि राम्रै छ मेरो माया।
बिना मेकअप पनि राम्रै, बिना मेकअप पनि राम्रै नै हुनुहुन्छ।
अहिले चाहिँ के नै मेकअप गरेको छु र धेरै गरेको छुइनँ नि।
बिना मेकअप पनि नभन्नु न, बिना मेकअप राम्रो हुनुहुन्छ भन्नु न।
ल अब चाहिँ हामी यहाँ खाँदैछौँ। सो अब चाहिँ हेर्दै गर्नुहोला साथीहरू।
बदनाम
यो चाहिँ इलेभेन कि यो के अरे, यो इलेभेन कि लेमन? ए लेमन, अँ इलेभेन पो भनेपछि म त।
लेमन हौ, लेमनलाई इलेभेन भनेको तिमीले?
अँ यो लेमन र पानी टक्क हाल्ने होइन। दाजुले हेरेको ए यस्तो हुँदो रहेछ।
हाँसेको हेर न, हे भगवान्।
गाइज हाम्रो के भन्छ गुराँस लिम्बूको चाहिँ सबैभन्दा फेभरेट चाहिँ यो किमा नुडल्स अरे। अनि उहाँहरूले चाहिँ यसरी खाँदै हुनुहुन्छ सबैजनाले यहाँनिर खाएर मुख रसाउनु होला तपाईँहरू पनि हेर्नु।
कसको?
भएको हो यो, मेरोदेखि खाइसक्यो।
वाउ कस्तो मिठो गरी खाँदै हुनुहुन्छ नि, खुर्सानी लगाएर चप्प चप्प पारेर।
लागेन मैले खाएको,
यो अर्को छैन,
अघि अगाएपछि कहाँबाट ल खाएँ ल।
अर्को
विनिता दिदी कहाँ हुनुहुन्छ? तपाईँलाई च्यालेन्ज गर्न जित्नुहुन्छ नि फेरि त हाम्रो गुराँसले।
मैले खाएको के हेरिराखेको? तिमीहरूलाई पनि खानु मन छ भने किनेर खाऊ न,
ए जान्दिनँ नि त हौ। हो दायाँ बायाँबाट भिडियो हुँदैछ गुराँस लिम्बूको चाहिँ यहाँ।
ठिकै छ, वाउ भएन, ठिकै छ,
हेर्नुहोस् साथीहरू, गुराँसले कति खान्छ भन्ने कुरा तपाईँलाई केही थाहा नै छैन। अब म खान्न।
पैसा छ भने किनेर खाऊ। मैले खाएको के हेरिराखेको?
लु यो यसले यति धेरै खान्छ, यो दुई प्लेट कि कसो भयो?
साथीहरू मलाई फकाएर म बरु खाजा खाँदिनँ, हुक्का किन्दैन हुन्छ, म दिनभरि खाजै खाँदिनँ भनेर हुक्कै किनिरहेको छु।
राम्रै रोज्ने रहेछ हौ,
हाम्रो गुराँस चाहिँ भिडियोमा भन्दा नेचुरल एकदम ब्युटी हुनुहुन्छ, किनकि उहाँले के गर्नुहुन्छ माया भन्नु त?
राम्रै रोज्ने रहेछ नि।
आज त एकदम कडा तरिकाले खाने रहेछ।
फेसलाई के गर्नुहुन्छ?
लु हाम्रो चाहिँ हामीले पनि
के गर्दिनँ,
आमा के गर्दैन बिहान बेलुका चाहिँ त्यो फेसलाई के भन्छ त्यसलाई?
हाम्रो त केही
स्किन केयर गर्छु।
ए अँ स्किन केयर भनेको छ्या हो, त्यस्तो गर्नुहुन्छ कि
कसैको स्किन केयर गर्नलाई प्रोडक्ट किन्नलाई पनि त निकाल्नुपर्छ नि त बहिनी, कति खर्च लाग्छ, कति पैसा जान्छ थाहा होला नि।
चाहियो इफेक्ट। उसको उसको सिस्टर,
के भनेको के हो,
एक्सक्युज मी अरे क्या, एक्सक्युज मी सिस्टर रे।
के भन्न लाउनु भएछ?
एक्सक्युज मी भनेकोलाई excuse me sister.
उसको
तेरो चाहिँ
Excuse me हौ,
उसको सिस्टर, मलाई अलिकति कोल्ड वाटर दिनुहोस् न।
आमा सिकाउँदैछ यसले।
कोल्ड वाटर यतिको चाहिँ हुनै पर्यो।
कोल्ड वाटर होइन, कोल्ड पानी दिनु ल।
हुन्छ भन्दैछ माथिबाट।
अनि के भन्छ माया, उसको त भन्छ नि।
एक्सक्युज मी भन्छ हौ। Excuse me.
होइन, उसको नै हो क्या, हामीलाई त त्यसो भन्छ। जे भने पनि बुझ्नु भयो नि, जे भने पनि।
बिचरा अँ भनिरहेछन् बिचरा। हेर्नु, म चाहिँ यहाँ खाइसक्नु आँटेँ। आयो। राम्री राम्री सिस्टरहरू।
Thank you भयो।
अँ, मलाई यहाँ तातो पानी कि चिसो पानी हो? अँ, मन तातो पानी लगाइदिनु ल, हुन्छ।
लोकेसन हेर्दा पनि देखाउँछ।
सुकेधाराको पुलिस बिट लगाएको थिएँ त मैले।
खै लोकेसन त यहीँ कम्प्लिट पो भयो अब। यहीँको छ बाबाको लोकेसन।
साथीहरू, म चाहिँ थकाइ लाग्यो मान्छे खोज्दा यताउति हिँड्दा हिँड्दा, अनि रात पर्यो। त्यसैले हामी चाहिँ ट्याक्सी बुक गरेर पछाडिमा आएका छौँ। सो त्यही भएको कारणले फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज पनि हाम्रो चाहिँ दाइहरूसँग बसेर एकछिन मिटिङ भयो, जहिले यस्तै यो मिटिङ भन्यो के भन्यो होइन। अब तपाईँहरूले फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा माग्न चाहन्छौँ। बाई साथीहरू, बाई गरिदिउँ माया।
बाई। मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भनिदिनु न।
के छ तिम्रो युट्युब च्यानल?
जुन लिम्बू छ क्या।
जुन लिम्बू, जुन लिम्बू छ अरे युट्युब च्यानल, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै हामी बिदा माग्न चाहन्छौँ। बाई साथी।